नमस्कार, अभिवादन। भिलेज खबर.कम हेर्ने सम्पूर्ण श्रोताहरूलाई म नेकपा एमाले जिल्ला कमिटी दोलखाको तर्फबाट न्यानो अभिवादन, लाल सलाम व्यक्त गर्न चाहन्छु। मुलुकमा असाध्यै मुलुक सङ्कटपूर्ण अवस्थामा लगिरहेको छ। जब निर्वाचित सरकारले फाल्गुन 21 गते भएको निर्वाचन पश्चात निर्वाचित सरकारले जब शपथ ग्रहण गरेको दोस्रो दिन नै नेकपा एमालेका सद्य अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई आज बिहानै उहाँहरूलाई जुन अपहरण शैलीमा चाहिँ अहिले तपाईँ पक्राउ गरेको छ। यो कुरा नेपाल सरकारले गरेको क्रियाकलाप खेदजनक छ। म नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट दुःख व्यक्त गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु। मुलुकले तपाईँको जेनजी मुभमेन्टभन्दा पश्चात शान्ति सुरक्षाको प्रत्याभूतिको लागि, विधिको शासन स्थापनाको लागि, सुशासनको निमित्त, भ्रष्टाचारहित समाजको र पिस प्रोसेसको लागि, शान्तिपूर्ण अवस्थाको लागि चाहिँ नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गरेको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका बाट निर्वाचित जो बालेन शाह हुनुहुन्छ, अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले शपथ ग्रहण गर्ने बित्तिकै तपाईँको नाटकीय ढङ्गबाट लामो पूजापाठ गर्ने हिन्दू संस्कार अनुसार धेरै बौद्ध गुरु धर्म अवलम्बीहरूलाई पनि तपाईँको लामो पूजापाठमा चाहिँ तपाईँको शपथ ग्रहणको बेलामा जुन जे चिज वातावरण बनाउनु भएको छ, मलाई लागिरहेको थियो अब शान्ति र पिस इन्भाइरोमेन्टको लागि अहिले भइरहेको प्रधानमन्त्रीले गतिविधि गरिरहेको छ भन्ने मैले बुझिरहेको छु। तर लामाहरूलाई देखाएर अनि त्यसपछि सनातन धर्म संस्कृति अनुसारको काम गर्ने भन्दा पनि अहिले देशलाई आतङ्कित बनाउने पूर्व प्रधानमन्त्रीहरू नेपालको इतिहासमा पहिलोचोटि तपाईँको ठुला ठुला घटनामा संलग्न प्रधानमन्त्रीहरूलाई त त्यस्तो वातावरण बनेको थिएन। 35-36मा आन्दोलन भयो, अनि त्यस्तै 46-47मा आन्दोलनहरू भयो, 62-63मा आन्दोलनहरू भयो। तर यो कहिले इतिहासमा कहिल्यै नभएको काम पूर्व प्रधानमन्त्रीलाई तपाईँको बिना कारण, बिना तपाईँको कुनै आयोगले पनि स्पष्ट रूपमा फलानालाई कारवाही गर्नुपर्छ भनेर डिक्लेयर गरिरहेको छैन। जुन तपाईँको भाद्र 23 गतेको घटनालाई लिएर पूर्व सम्माननीय प्रधानमन्त्री नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली र त्यसै गरी तपाईँ गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई जुन पक्राउ गरेर मुलुकलाई राज्य आतङ्कित बनाउने जुन वातावरण बनिरहेको छ, यसको म घोर भत्सना गर्छु र यसको सम्पूर्ण जिम्मा बालेन सरकार लिनुपर्छ। र म अर्को पनि भन्न चाहन्छु, बालेन सरकार आफै गाइडेड छैन, यो अमेरिका र भारतीय विस्तारवादको इसारामा चलिरहेको छ। र म यति भन्न चाहन्छु, यो गलत निर्णयको तुरुन्त फिर्ता गर्नुपर्छ र सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई रिहा गर्नुपर्छ। रिहा नगरेसम्म नेकपा एमाले दोलखा आन्दोलनको ज्वार भाटा सिर्जना गरेर चरणबद्ध रूपमा हामी कार्यक्रमहरू अगाडि बढाउनेछौँ। आज हामीले हाम्रो तर्फबाट हाम्रो दोलखामा रहेका 23वटा जनसङ्गठनहरूले चाहिँ सामान्य विरोध प्रदर्शन कार्यक्रममा सुरुवात गरेको छ। स्टार्ट दोलखामा हामीले गरेका छौँ। भोलि नेकपा एमाले जिल्ला कमिटीको आह्वानमा दोलखावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सदरमुकाम चरीकोटमा उपस्थित हुन म हार्दिक आग्रह गर्न चाहन्छु। 11 बजे पार्टी कार्यालयमा हामी जम्मा भइसकेपछि शान्तिपूर्ण र तौरबाट नेकपा एमालेका नेता कार्यकर्ताहरू गगनभेरी नाराका साथ हामी जिल्ला प्रशासन कार्यालयमा गएर ज्ञापन पत्र बुझाउँछौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। अहिले पनि पिस इन्भाइरोमेन्ट बनोस्, सुशासनको प्रत्याभूति दिने वातावरण बनोस्, हामी स्ट्रङ प्रतिपक्षको रूपमा बसेर मुलुकलाई सहयोग गर्न हामी तयार भइरहेका छौँ। चाहे तपाईँको यो 62-63को आन्दोलन भन्नुहोस्, चाहे तपाईँ 10 वर्ष जनयुद्ध भन्नुहोस्, त्यति मात्रै होइन, भूकम्पले छ्याछत लथालिङ्ग भएको मुलुकमा चाहिँ सुशासन दिनुपर्छ, आर्थिक प्रगतिको वातावरण निर्माण गर्नुपर्छ, स्वरोजगारी सिर्जना गर्नुपर्छ, युवा पलायनतालाई रोक्नुपर्छ र तपाईँको देशमा देखेको शैक्षिक लगायत विविध कुरालाई रोक्नुपर्छ भनेर नेकपा एमाले जिम्मेवार राजनीतिक दल रहेको छ। हामी आजबाट दोलखामा सुरु भएको छ। भोलि नेकपा एमालेको तर्फबाट हामी तपाईँको ज्ञापन पत्र जिल्ला प्रशासन कार्यालयमा बुझाउँछौँ र चरणबद्ध रूपमा नेकपा एमाले शान्तिपूर्ण रूपमा दोलखा जस्तो पिसफुल अवस्था छ, सुन्दर छ, रमणीय छ, यसको वातावरणलाई, यहाँ रहेका भौतिक संरचनालाई, यहाँ मान्छेको तपाईँको दोलखामा चाहिँ एकदमै तपाईँको शालीन भद्र व्यक्तित्वहरूको पनि बसोबासको जन्मथलो हो। त्यसैले नेकपा एमालेको तर्फबाट जिम्मेवारपूर्वक आन्दोलनलाई अगाडि लिएर जान्छौँ र यो शान्तिपूर्ण आन्दोलनलाई मन वचनले सहयोग गर्न दोलखावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, दोलखामा रहेका राजनीतिक दल, नागरिक समाज, पत्रकारज्यूहरूलाई शान्तिपूर्ण आन्दोलनमा सहभागी भएर सहयोग गरिदिनु नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट हार्दिक हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। धन्यवाद, अभिवादन।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरीकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरीकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049421600, 049421555 र 9854081130।